Hello everyone, welcome back to my YouTube channel Suraj online सपोर्टमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। सो साथीहरु, आज म फेरि पनि तपाईहरुको लागि भिडियो एउटा लिएर आइसकेको छु। साथीहरु, आज भिडियो निकै नै रोचक रहेको छ साथीहरु तपाईहरुको लागि र एकदमै इम्पोर्टेन्ट पनि रहेको छ। साथीहरु, आज भिडियो के छ भन्दाखेरि साथीहरु, तपाईहरुको लागि नेपाल प्रहरीमा रिक्त भएका प्रहरी निरीक्षक जनपदतर्फ जुन प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षाको नतिजा प्रकाशित भएको छ साथीहरु, त्यसैको आज जानकारी लिएर आइसकेको छु। सो साथीहरु, आजको यस भिडियो मार्फत तपाईहरुले जानकारी दिनेछु कि र प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षाको नतिजा प्रकाशित भएछ, को को साथीहरूले को नाम निस्केको छ त्यसको बारेमा आज जानकारी दिनेछु यस भिडियो मार्फत। यस भिडियो मार्फत तपाईहरुको जानकारी सम्पूर्ण पाउन सक्नुहुन्छ। यदि साथीहरु, यदि यो च्यानलमा तपाईहरुले पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकको बेल आइकनलाई अन नोटिफिकेसन अन गर्न नभुल्नुहोला साथीहरु। आउनुहोला साथीहरु, भिडियो सुरु गरौँ। सो साथीहरु, तपाईले हेर्न सक्नुहुन्छ गृह मन्त्रालय राष्ट्रिय परीक्षा परीक्षण प्रतिष्ठान प्रशासन शाखा भनेर भनेको छ। यहाँ के भनेको छ अर्को चाहिँ यहाँ कुनामा महाराजगञ्ज काठमाडौँ भनेर भनेको छ। मिति 2081 कार्तिक 27 गते भनेर भनेको छ, निकालेको छ सूचना। अर्को चाहिँ के भनेको छ विषयमा प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षाको नतिजा प्रकाशन गरिएको छ साथीहरू। अरू केही चाहिँ के भनेको छ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँले। श्री राष्ट्रिय प्रहरी परीक्षण प्रतिष्ठान सूचना पार्टी महाराजगञ्ज नेपाल प्रहरीमा रिक्त भएको प्रहरी निरीक्षक जनपद पद खुला प्रतियोगिताद्वारा समावेश प्रदान बमोजिम पदपूर्ति गर्न नेपाल प्रहरी प्रधान कार्यालयबाट मिति 2081 5 महिना 28 गते प्रकाशित विज्ञापन अनुसार अनलाइन रिक्रुटमेन्ट म्यानेजमेन्ट सिस्टम ORMS माध्यमबाट दरखास्त दिई स्वीकृति भएका उम्मेदवारहरूको यस प्रतिष्ठानमा मिति 2081 7 महिना 27 गते लिएको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षामा सहभागी भएका 250 जना उम्मेदवारहरूका मध्ये देहायक उम्मेदवारहरू प्रारम्भिक स्वास्थ्य परीक्षण र शारीरिक तन्दुरुस्ती परीक्षणमा उत्तीर्ण भएकोले आफ्नो प्रवेशपत्र तथा नागरिकको सकल प्रमाणपत्र साथमा लिई मिति 2081 7 महिना 28 गते बिहान 11 बजे नेपाल प्रहरी अस्पताल महाराजगञ्ज विस्तृत स्वास्थ्य परीक्षणका लागि सम्पर्क राख्नु हुन अनुरोध गरिएको छ। साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँले 250 जना उम्मेदवारहरू हुनुहुन्थ्यो र त्यसमा उत्तीर्ण भएका साथीहरू यहाँ के भनेछ चाहिँ साथीहरूले आफ्नो उत्तीर्ण भएका साथीहरूले प्रवेशपत्र र नागरिकताको सकलै प्रमाणपत्र लिएर जानु भनेको छ। 2081 7 महिना 28 गते बिहान 11 बजे भनेर भनेको छ, काठमाडौँको महाराजगञ्ज भनेर भनेको छ। अर्को चाहिँ के भनेको छ साथीहरू, यहाँ तल हेर्न सक्नुहुन्छ। साथै तालुक नेपाल प्रहरी प्रधान कार्यालय सूचना प्राविधिक निर्देशालय उक्त नतिजा नेपाल प्रहरीको वेबसाइटमा अपलोड गरिदिन हुन समेत अनुरोध गरिएको छ। साथीहरू, तल के भनेको छ क्रमशः भनेर भनेको छ। साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ को को नाम निस्केछ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। क्रमशः एकमा दर्ता नम्बर भनेको छ 1001, अनि नाम थर अनि लिङ्ग भनेर भनेको छ। 1001 मा के भनेको छ भने आदित राईको यो नाम छ, यो पुरुष हुनुहुन्छ। अर्को चाहिँ दर्ता नम्बर 1002 मा भनेर छ। अर्को चाहिँ 1002 मा के भनेको छ भने अमरदीप कुमार चौधरीको यो पनि उहाँको पनि छ, पुरुष हुनुहुन्छ। अनि क्रमशः नम्बर 4 मा दर्ता नम्बर 1004 मा अनिल कुमार राजवंशी। यसै गरी तपाईँले हेर्दै गर्नुहोला साथीहरू। 1005 मा पनि भनेको छ अनिल पौडेल र 1006 मा अनिस बस्नेत, 1007 मा अर्जुन मगर र 1008 मा अशोक घिमिरे, 2001 मा आदर्श कुमार ठाकुर भनेर यसै धेरैजना साथीहरूको नाम निस्केको छ। तपाईँले साथीहरू म सबै कुरा भन्न सकिनँ, यो सबैको नाम सबैजनाको नाम म भन्न सकिनँ किनभने भिडियो लामो हुन सक्छ। म यसै गरी तपाईँले स्क्रोल गर्दैछु साथीहरू, तपाईँले पज गरेर भिडियो आफ्नो आफ्नो नाम हेर्दै गर्नुहोला। साथीहरूले तपाईँले आफ्नो नाम हेरिहाल्नुहोला पज गरेर कसको कसको नाम यहाँ आएछ। तपाईँले समयमै आफ्नो नागरिकताको प्रमाणपत्र सक्लै र प्रवेशपत्र लिएर काठमाडौँमा उपस्थित हुनुहोला 11 बजे। समयमै 1 घन्टा अगावै जानुहोला साथीहरू, किनभने अघि गयो भने तपाईँहरूको निकै नै सजिलो हुनेछ साथीहरू, पछि नजानुहोला। ल साथीहरू, यति नै रहेछ। हेर्न सक्नुहुन्छ तल यतिजनाको नाम निस्केको छ, 122 जना।
नाम निस्किसकेको छ। साथीहरू, के भनेछ हेर्न सक्नुहुन्छ, 122 जना निस्केछ, महिला पनि हुनुहुन्छ यसमा, अरू धेरैजनाले। साथीहरू, आजको भिडियो यति नै रहेको छ। यो च्यानललाई एकचोटि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै बेल आइकनले अन नोटिफिकेसन अन गर्न नभुल्नुहोला साथीहरू। आउनुहोला साथीहरू, भिडियो यति नै रहेको छ। धन्यवाद।